प्रधानमन्त्री केपी शर्मा ओलीले अस्थिरता र अराजकतालाई मच्चाउन खोज्ने प्रयासहरूप्रति हरदम सचेत हुन निर्देशन दिनुभएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले महानगरपालिका 11 भद्रकाली स्थित नवनिर्मित भवनको सोमबार उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले अस्थिरता र अराजकता मच्याउन खोज्ने प्रयासप्रति हरदम सचेत भएर जनतालाई शान्ति सुरक्षा दिने मामिलामा दृढ साथ काम गर्न नेपाली प्रहरीलाई निर्देशन दिनुभयो। मुलुकको शान्ति सुरक्षाको प्रमुख जिम्मेवारी रहेको नेपाल प्रहरीले आपराधिक घटनाको पूर्व अनुमान र अनुसन्धान गरी त्यस्ता घटना हुन नदिनेतर्फ सदैव सचेत भएर काम गर्नुपर्ने उहाँले भावनाका साथ गठन भएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले संविधान र कानून बमोजिम कर्तव्य निर्वाह गर्न उन्नत ज्ञानको प्रयोग गरी जनतामा गुणस्तरीय शिक्षा दिने निर्देशन दिनुभयो। प्रहरीमा बढुवा सरुवाका लागि कुनै दौडधुप गर्न नपर्ने उल्लेख गर्दै उहाँले कर्तव्य पालनामा पूर्ण स्वतन्त्र भएर ढुक्कले लाग्न आग्रह गर्नुभयो।
त्यसकारण कसैलाई निर्दोषितामा दोषी करार गर्ने प्रयास हुँदैन। तपाईँ ढुक्कले काम गर्नुहोस्। अब प्रहरीभित्र र प्रहरीलाई हामी प्रोत्साहित पनि गर्छौँ, मनोगत होइन, वस्तुगत आधारमा प्रमोसन, आवश्यकता, औचित्य, पर्फर्मेन्सको आधारमा सरुवा, कामको जिम्मेवारी र त्यसमा न्यायको पक्षलाई विचार गरेर, त्यसलाई विचार गरेर ध्यान दिइनेछ। तपाईहरूले कुनै दौडधुप गरिरहनु कतै पर्दैन। झोला थैला बोकेर पुग्नुपर्छ कि भन्ने कुनै भ्रम नराख्नुहोस्। झोला थैला बोकेर कुद्नुपर्ने कुनै आवश्यकता छैन। अहिलेको सरकार चाहिँ भात रोटी खान्छ, घुस खाँदैन, पैसा खाँदैन। तपाईँहरू स्पष्ट हुनुहोस्। तसर्थ हामी राष्ट्रको सेवाका लागि हौँ, राष्ट्रको सेवाका लागि काम गर्ने भएको हुनाले त्यसअनुसार नै सरकार चल्छ र त्यसै अनुसार चल्न तपाईँहरूलाई पनि म निर्देशित गर्छु। यसमा कानुन बमोजिमका पनि काम नगर्ने, बेठिक खालको क्रियाकलाप गर्ने अथवा कहीँ कतैबाट अवाञ्छित ढङ्गले प्रभावित हुने कुरालाई सरकारले राम्रो मान्दैन। अहिलेको सरकारले अनुचित कुरामा प्रभावित हुने कुरालाई, कुनै पनि हिसाबको अनुचित कुरामा प्रभावित भएर गरिने कामलाई राम्रो मान्दैन। सत्य यो आजदेखि स्थापित कुरा होइन, उहिलेदेखि तपाईँहरूको सत्य सेवा सुरक्षणम छँदैछ। पहिलो सत्य हो, पहिलो सत्य हो। अष्टाङ्ग योगको 8वटा सूत्रमध्ये यम पहिलो सूत्र, त्यसमा सत्य, अहिंसा जस्ता कुराहरू पर्दछन्। नेपाल प्रहरीले हिंसा नहोस् भन्ने कुरामा ध्यान राख्दछ। हिंसा गर्न खोज्ने तत्त्वहरूलाई त्यसबाट रोक्दछ, हिंसा बढाउने कुराबाट। र तपाईँहरूलाई योगको पनि कहिले कहिले प्रशिक्षण दिइन्छ। योगको प्रशिक्षण दिनुको अर्थ तपाईँहरू बहकिएर योगी हुनेतिर कुद्ने होइन, प्रहरी नै रहनु पर्यो नि। प्रहरी भने प्रहरी हो, तर सत्यको पालना गर्नुहोस् भन्ने अर्थ हो, लोभ नगर्नुहोस् भन्ने अर्थ हो। अरूबाट आफ्नो बाहेक अरू कुरा चिज अनुचित ढङ्गले अरूबाट केही कुरा प्राप्त गर्ने इच्छै नगर्नुहोस् भन्ने कुरा हो।
त्यस्तै गृहमन्त्री रमेश लेखकले जनताको मुद्दा बोकेर काम गर्न निर्देशन दिनुभयो। सरकार बनेको 100 दिनमा 10वटा काम गर्ने योजना सहित काम गरिरहेको पनि गृहमन्त्री लेखकले बताउनुभयो। नागरिकले राज्यबाट पाउने आधारभूत सेवामा प्रहरी जोडिएको भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँको नवनिर्मित भवनबाट जनताले उचित सेवा पाउने बताउनुभयो।
वैदेशिक लगानी र देशभित्रको लगानीलाई आकर्षित गरेर उद्योग धन्दाहरू स्थापना गर्ने, रोजगारीको सुनिश्चितता गर्ने, रोजगारी बढाउने कुरामा पनि केही समस्याहरू देखिन थाले। विकास निर्माणका कामहरू द्रुत गतिमा अगाडि हुन सकेनन्, पुँजीगत खर्चको स्थिति हामीले देखिसक्यौँ। र त्यसकारण हामी एउटा नयाँ अठोटका साथ अगाडि बढ्यौँ। र त्यो अठोट भनेको के हो भने संसदीय अभ्यासमा, संसदीय प्रणालीमा सामान्यतया कम हुने गरेको, देशका दुईटा ठुला राजनीतिक दलहरू मिलेर सरकार बनाउने कुरा सामान्यतया कम हुने गरेको अभ्यासमा हामी प्रवेश गर्यौँ। के का लागि त भन्दा मुलुकमा दिगो शान्ति स्थापना गर्नका लागि, मुलुकमा सुशासनको प्रत्याभूति गर्नका लागि, मुलुकमा विकास निर्माणका काम अगाडि बढाउनका लागि र समग्रमा भन्नुपर्दा मुलुकमा समृद्धि ल्याउनका लागि हामी अगाडि बढेका छौँ। र यो सरकारको मुख्य उद्देश्य भनेको सरकारको स्थायित्व, अर्थतन्त्रमा देखिएको शिथिलतालाई क्रियाशील गर्दै आर्थिक विकास, विकास निर्माणका गतिहरूलाई द्रुत गतिमा अगाडि बढाउने, भ्रष्टाचार नियन्त्रण गरेर मुलुकमा सुशासन कायम गर्ने, विधिको शासन स्थापित गर्ने र समग्रमा भन्नुपर्दा संविधान र यो व्यवस्थाले अवलम्बन गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने हाम्रो लक्ष्यलाई सुदृढतापूर्वक कार्यान्वयन गर्ने, अगाडि बढाउने उद्देश्यका साथ यो सरकार बनेको हो। र एउटा बहुत राम्रो अवसर र संयोग पनि छ। देशभित्र र अन्तर्राष्ट्रिय जगतमा पनि एउटा विश्वास प्राप्त के गर्न सक्छ भन्ने एउटा विश्वास स्थापित गरिसकेको नेतृत्व सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले यो सरकारको नेतृत्व गरिराख्नु भएको छ। त्यसो भएको हुनाले यो सरकारको निरन्तरता र दुईटा राजनीतिक दलहरूका बीचमा भएको राजनीतिक सहमति अनुसार राजनीतिक गतिलाई निष्कर्षमा पुर्याउने हाम्रो अठोट छ, हाम्रो प्रतिबद्धता छ। र त्यही ढङ्गले हामी मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको लक्ष्यसम्म देशलाई पुर्याउनका लागि हामी त्यही ढङ्गले अगाडि बढ्छौँ र हाम्रा सहमति अनुसार हामी निष्कर्षमा पुग्छौँ। मैले यति यसका निवेदन गरिराखेको छु कि फेरि मैले प्रारम्भमा निवेदन गरेको एउटा विषय जोड्न चाहन्छु। सरकारले यसरी सेवा प्रदान गर्ने क्रममा महत्त्वपूर्ण सेवा प्रदान गर्ने निकाय भनेको नेपाल प्रहरी। त्यसो भएको हुनाले हामीले, सरकारले, तपाईँहरूले जनतालाई गर्ने सेवा प्रदानमा कुनै किसिमको कमी कमजोरी हुन नसकोस्। जनताले विधिको शासन, लोकतन्त्रको अनुभूति, सुरक्षाको अनुभूति, शान्ति सुव्यवस्थाको अनुभूति र ठिक ढङ्गले, व्यवस्थित ढङ्गले सबै कुराहरू अगाडि बढिराखेको अवस्थाको सुनिश्चितता दिनुपर्ने निकाय मध्येको महत्त्वपूर्ण निकाय प्रहरी प्रशासन भएको हुनाले मैले प्रहरी प्रशासनको यो कार्यक्रममा राजनीतिलाई यसकारण जोड्न सके चाहे कि हाम्रा उद्देश्य यी हो र यो उद्देश्य अनुरूप तपाईँहरू काम गर्नुहुनेछ भन्ने कुरामा म आग्रह गर्न चाहन्छु।
प्रहरीले साबिकको नेपाल खाद्य संस्थासँग रु 1 अर्ब 10 करोड 15 रोपनी जग्गा खरिद गरेर रु 1 अर्ब 26 करोडको लागतमा अत्याधुनिक भवन निर्माण गरेको हो। जिल्ला परिसर काठमाडौँले 2012 सालमा हनुमानढोकाबाट सञ्चालन भएको थियो।